युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो मेरो सूर्यमुखी फुलको ब्यागको डिजाइनमा म भाग 4 लिएर आइसकेको छु। अब म के गर्छु भने यसमा चाहिँ अब म यो ठाडो बुन्ने अनि यहाँ जुइना लगाउने म तरिका देखाउँछु। अब यहाँ मैले यो धागो छिनाएको छुइनँ, यो चक्का जोडेको यही धागोमा चाहिँ म अब यसरी चाहिँ औँलामा धागो बेरेँ। अब के गर्छु त, यहाँबाट म सिङ्गल सिक्री यसरी सिङ्गल क्रुस गर्छु यसरी। अब यसरी सुई सुई बुन्दै लान्छु अनि माथि चुच्चोसम्म पुर्याएपछि कसरी कति सिक्री तान्ने म हजुरहरूलाई भन्नेछु। यो चुच्चोसम्म ल्याइ पुर्याएँ। मलाई गर्मी भएर पङ्खा चलाएको छु, अलिक शब्द धेरै ठुलो आउला, झिझो नमानिदिनु होला, किनभने हिजै मात्रै म हस्पिटलबाट डिस्चार्ज भएर आएको, बिरामी भएर म बिरामी छु, त्यही पनि मनले धरिदिँदैन, भिडियोहरू बनाउनु मन लाग्छ। अब चाहिँ म के गर्छु त, यो छ नि यहाँनिर चाहिँ अब यहाँबाट म सिक्री तान्छु अब यसरी। अब यसमा चाहिँ मैले 82 सिक्री लगाएको थिएँ होइन यसमा, तर यसमा चाहिँ म 100 सिक्री तान्छु, किनभने यो मेरो नातिनीले अर्डर गरेको ब्याग हो, किनभने मलाई लामो जुइना बनाइदिनु भनेर भनेको छ, त्यही भएर म यसमा 100 सिक्री लाउँछु। अब सिक्री तान्ने चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 10 यसरी म 100 सिक्री तानेपछि यता कसरी जोड्ने म देखाउँछु। यो 100 सिक्री तानिसकेँ। अब के गर्छु त, 100 सिक्री तानिसकेपछि अलिकति अल्झ्यो, सरी। अब यहाँनिर फेरि यसमै म जोड्छु, यो बिचमा यो छ नि, यसमै फेरि यसरी जोडेँ। यसरी जोडेर अब फेरि यता पनि म सिङ्गल कुर्सी लान्छु। यसरी एक फन्कै घुमाउनु पर्छ क्या, यो फन फन फन्का घुमाउनु पर्छ। त्यही भएर यहाँबाट फेरि म यताको यहाँसम्म ल्याइ पुर्याएपछि म फेरि देखाउँछु। पनि ल्याइ पुर्याएँ। अब फेरि नै यता पनि यस्तो जुइना बनाएँ होइन, यहाँ पनि जुइना बनाउँछु। यहाँनिर एक घर टिप्छु होइन, अनि यसमा पनि म 100 सिक्री नै तान्छु। अब 1 2 3 4 5 यसो गर्दै म 100 सिक्री तान्छु। यसलाई पनि 100 सिक्री तानिसकेँ, यो यस्तो छ यी दुईटैतिर। अब यसलाई फेरि यहीँ एडजस्ट गरिदिन्छु, यसो गरेर यहीँ एडजस्ट गरिदिएँ। अब फेरि यो सिङ्गल कुर्सी मेलैले म फेरि यो चुच्चोमा ल्याइ पुर्याउँछु है। यहाँ के गर्ने त, यो सिङ्गल सिक्री यसरी बुन्दै म यो चुच्चोमा आइपुग्नु लागेको छु, त्यही भएर यहाँ गरेको मैले। यसो गर्दै ल्यायो अनि यो सँगसँगै यहाँ माथि फिता कसरी बुन्ने त्यो पनि म देखाउँछु। यो सिङ्गल सिक्री तान्नुपर्छ यसरी, सिङ्गल क्रुस भन्छ यसलाई। यसो गर्ने यसरी। अब यहाँ के गर्ने त भन्दाखेरि यहाँनिर यो सँगसँगै यहाँ पनि सिङ्गल कुर्सी लैजाने, यो सिक्री पछि सिङ्गल कुर्सी नि यसरी लैजानुपर्छ। म यो ठ्याक्कै पल्लो उसमा पुर्याउँछु यसरी, यो सिक्री पछि सिङ्गल कुर्सी यसरी लैजानुपर्छ। यसरी यो मैले यो छेउमा ल्याइ पुर्याएँ। अब फेरि यो छेउमा यसरी नै सिङ्गल कुर्सीले लैजाने अनि यताकोलाई पनि बुन्ने, यसरी नै फन फन यसमा यसरी घुमाउँदै लैजाने, यो फितालाई पनि बुन्दै लैजाने, घुमाउँदै लैजाने, यो फितालाई पनि बुन्दै लैजाने। यसरी अघि मैले यो बुनेँ नि यत्रो भयो। अब यो दुई फन्कामा यत्रो भयो। अब फेरि उताबाट घुमाएर ल्याउँदाखेरि 3 फन्का हुन्छ, 3 फन्कामा निकै ठुलो हुन्छ। यसरी नै घुमाउँदै यो फितालाई पनि बुन्ने, यो छेउलाई पनि बुन्ने, यो फितालाई पनि बुन्ने, यसो गर्दै गर्दै म 3 फन्का बुनेपछि म हजुरलाई देखाउँछु है त। मैले यहाँनिर यो 3 राउन्ड, यता पनि 3 राउन्ड, यता पनि 3 राउन्ड गरेर यो बाहिरी भाग मैले बुनिसकेँ। अब यहाँ म स्लिप गर्छु। यहाँबाट सुरु गरेको थिएँ मैले, यहीँ आइपुगेँ। अब यहाँनिर म यसो गरेर यसलाई यस्तो गर्छु, यसो गरेर अब म के गर्छु त्यसलाई यहाँ काटिदिन्छु। यसलाई म काटिदिएँ। अब म के गर्छु त, यो भित्रपट्टिबाट यहाँबाट फेरि यसरी दुई राउन्ड यहाँबाट थाल्छु, यहाँबाट ल्याउँछु, फेरि यहाँबाट ल्याउँछु, यहाँबाट ल्याउँछु, यहाँ दुई राउन्ड र यो यतापट्टि पनि भित्रपट्टि दुई राउन्ड। यो बाहिर 3 राउन्ड बुनिसकेँ। अब यो भित्र दुई दुई राउन्ड कसरी बुन्ने म देखाउँछु। तरिका त्यही हो। अब यहाँबाट यहाँ छिराउँछु अनि यो साङ्ली बनाएको सिक्रीलाई यताबाट यहाँ ल्याउँछु अनि यसो गर्छु। अब यहाँबाट सिङ्गल कुर्सी जान्छ है, यसरी सिङ्गल कुर्सी जान्छ। यसरी नै म बुन्दै लान्छु अनि फितामा पनि कसरी बुन्ने म देखाउँछु तपाईँहरूलाई। अब म यहाँनिर आइपुगेँ। अब यसलाई यसरी गर्ने होइन। अब यो छेउछेउमा फेरि यो सिक्री सिक्रीमा तान्ने, यसरी सिङ्गल कुर्सी नि यसरी यसो गर्दै यो सिक्री सिक्रीबाट लैजाने, यसरी लगेर म पल्लो छेउ पुर्याएको म देखाउँछु। यस्तो गर्ने। यहाँबाट एक राउन्ड पुर्याएर यहाँ ल्याइ पुर्याएँ। अब फेरि अर्को राउन्ड फेरि यसरी ल्याएर यहाँ ल्याइ पुर्याएपछि कसरी बन्द गर्ने म देखाउँछु। यहाँ ठ्याक्कै राउन्डमा ल्याइ पुर्याएँ। अब यहाँनिर चाहिँ म यहीँनिर स्लिप गरिदिन्छु। जहाँबाट थालेको थियो त्यहीँनिर चाहिँ टुङ्ग्याउनु पर्छ। यसलाई यस्तो गरेर यसो गर्ने अनि यसो गर्ने। अब यो धागोलाई काटिदिने। अब यहाँनिर काटिदिन्छु, यस्तो गर्ने होइन। अब यतापट्टिको राउन्ड सकियो। अब यतापट्टि अर्को पातामा पनि यहीँदेखि म सुरु गर्छु। यहीँबाट मैले यसो गरेँ, यो साङ्ली सानो गरेकोले अब यहाँबाट यसो गरेर यसलाई यसो गरेँ। अब यहीँबाट सिङ्गल कुर्सी फेरि राउन्ड लगाउने, दुई राउन्ड अघिको जस्तो यसलाई पनि दुई राउन्ड लगाउने हो सिङ्गल कुर्सीले नि। यसो गर्दै गर्दै यो ठ्याक्कै घुमाउँछु। मैले सिद्धाएँ, दुइटैतिरको राउन्ड सबै सकेँ। दुई दुई राउन्ड बुनेर यसमा खिल पनि गरिसकेँ। यो धागो काट्नु बाँकी छ। अब यो म धागो काटेँ, मैले ब्याग तयार गरेँ। सूर्यमुखी फुलको डिजाइनको ह्यान्डब्याग मैले तयार गरिसकेँ। हजुरलाई कस्तो लाग्छ यो मेरो ब्याग मन परे कमेन्ट लाइक गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। र कतिपयले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। हस् त, यो मेरो भाग 4 यति नै। आजलाई म यो सूर्यमुखी फुलको ह्यान्डब्यागको भिडियोबाट बिदा हुन चाहन्छु। अब अरू भिडियो छिट्टै लिएर आउनेछु। अरू भिडियोको प्रतीक्षामा बस्नुहोला। हस् त, बाबाई, धन्यवाद।